नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म राधाकृष्ण दिताल। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज पद तथा गोपनीयताको शपथ ग्रहण। विशेष समारोहबीच प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग शपथ ग्रहण। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकारबीच आजको वार्ता पनि टुङ्गोमा पुग्न सकेन। प्रदेश सीमाङ्कनमा विवाद। भारतको अघोषित नाकाबन्दीका कारण प्रमुख व्यापारिक नाकाहरूबाट आज पनि आयात प्रभावित। मधेसी मोर्चाद्वारा नेपालगञ्ज रुपैडिया नाकाको 10 गजा क्षेत्रमा धरना। नेपाली सवारी साधन समेत भारततर्फ जान रोक। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले आज आफ्नो पद तथा गोपनीयताको शपथ लिनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति भण्डारीलाई प्रधान न्यायाधीश कल्याण श्रेष्ठले शपथ गराउनु भएको हो। शपथ समारोहमा नयाँ राष्ट्रपति भण्डारीको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी अर्पण गरेको थियो। शपथपछि राष्ट्रपति भण्डारीलाई निवर्तमान राष्ट्रपति रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा, प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख ओमसरी गल्ती, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू, विभिन्न राजनैतिक दलका नेताहरू, नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायतले शुभकामना दिएका थिए। शपथ लिए लगत्तै राष्ट्रपति भण्डारीले आजै कार्यभार सम्हाल्नुहुनेछ। यसैबीच गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले आजै शीतनिवास छाड्नु भएको छ। नयाँ राष्ट्रपतिको आगमनसँगै यादवले शीतनिवास छाड्न लाग्नु भएको हो। 2 वर्षको कार्यकालका लागि 2065 साल साउन 8 गते राष्ट्रपतिमा निर्वाचित हुनुभएका यादवले 7 वर्ष 3 महिनाभन्दा बढी राष्ट्र प्रमुखको जिम्मेवारी सम्हाल्ने अवसर पाउनु भएको थियो। सरकारी वार्ता टोली र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीचको वार्ता आज पनि टुङ्गोमा पुग्न सकेन। तराई मधेसमा दुई प्रदेश हुनुपर्ने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मागमा कुरा मिल्न नसकेको नेताहरूले बताएका छन्। सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको वार्तामा सीमाङ्कन कसरी टुङ्ग्याउने भन्ने बारेमा कुरा मिल्न नसकेको हो। सरकारी वार्ता टोलीका संयोजक समेत रहनुभएका परराष्ट्र मन्त्री कमल थापाले आफूले सीमाङ्कनका लागि दुई विकल्प दिएको बताउनुभयो। संघीय आयोगको सिफारिसका आधारमा वा राजनीतिक सहमतिका आधारमा सीमाङ्कन टुङ्गो लगाउने दुवै विकल्पमा मोर्चा सहमत नभएको जानकारी दिनुभयो। मोर्चाले भने सरकारले मधेसमा दुई प्रदेशको आफ्नो माग सम्बोधन गर्नका लागि सरकारी वार्ता टोलीले फेरि पनि स्पष्ट खाका ल्याउन नसकेको बताएको छ।
सीमाङ्कनको सम्बन्धमा उहाँहरू भन्नुहुन्छ अहिले नै टुङ्गो लगाएर जाउँ। हामीले चाहिँ संविधानमा भएको व्यवस्था अनुसारको दुईटा विकल्प दिएका छौँ। एउटा आयोगबाट चाहिँ सिफारिस भए अनुसार संशोधन गर्ने, दोस्रो राजनीतिक सहमति कायम गरेर संविधानमा संशोधन गर्ने। यो किन अत्यन्तै जटिल विषय भएको हुनाले केवल एउटा सानो समूह मात्र बसेर यसमा निर्णय गर्न सकिँदैन। त्यसकारणले यसलाई यो ढङ्गबाट जाउँ।
संघीयताको विषयमा आज हाम्रो कुरा हुन्छ र कुनै निष्कर्षमा पुग्छौँ भनेर हामीले धेरै नै आशा विश्वास सबै लिएर यहाँ पुगेका हौँ, तर अझ पनि उहाँहरूको तयारी देखिएन। त्यो तयार नभएको कारणले गर्दाखेरि अब फेरि उहाँहरूले टाइम लिनुभएको छ। 15 गतेसम्ममा हामीले एउटा न एउटा निष्कर्षमा पुगेर आउँछौँ र त्यो दिन कुरा मिल्छ बाउन्ड्री विषयमा त मिल्छ, मिल्दैन भने त्यो दिन हामी अन्त गरौँला भन्ने विषय लिएर आउनु।
दुवै पक्षले वार्ता सकारात्मक रहेको भन्दै अर्को बैठक कार्तिक 15 गते बस्ने तय गरेका छन्। भारतको अघोषित नाकाबन्दीका कारण प्रमुख व्यापारिक नाकाहरूमा आयातको अवस्था आज पनि प्रभावित छ। पूर्वको विराटनगर जोगबनी नाकाबाट आज 70वटा मालवाहक गाडी आएका छन्। भैरवा सुनौली नाकाबाट पनि बिहान डिजल 2 ट्याङ्कर, एलपी ग्यास 1 बुलेट र 18वटा मालवाहक गाडी भित्रिएका छन्। बिहानसम्म मालवाहक गाडी आए पनि 9 बजेबाट भारतीय पक्षले आज बिहार राज्यको महाराजगंज जिल्लामा नगर पञ्चायतको चुनाव भएकाले साँझसम्म मालवाहक गाडी सुनौली नाकाबाट नछोड्ने भन्ने खबर आएको भैरवास्थित बेलैया प्रहरी चौकीले जनाएको छ। नेपालबाट जाने सबै किसिमका सवारी साधनलाई सुनौली नाकामा रोक लगाइए पनि सो नाकाबाट मालवाहक गाडी बाहेकका अन्य सवारी साधन भने आइरहेका छन्। उता नेपालगञ्ज रुपैडिया नाकाको 10 गजा क्षेत्रमा मधेसी मोर्चाका नेता कार्यकर्ताले धरना दिएपछि सो नाकाबाट आज एउटा पनि मालवाहक गाडी भित्रन सकेको छैन। मोर्चा कार्यकर्ताले नेपाली सवारी साधनलाई भारततर्फ जान समेत रोकेका छन्। मधेसी मोर्चाकै अवरोधले वीरगञ्ज रक्सौल नाका 36 दिनदेखि ठप्प छ। समाचार अझै पुनः स्वागत छ। अब जनमत।
गत वर्षको साउन अघि नै धनकुटाका 8,000 किसानलाई परिचय पत्र बाँडिसक्नुपर्ने भए पनि कृषि विकास कार्यालयको व्यवस्थापकीय कमजोरीले परिचय पत्र वितरण हुन नसकेको हो। धनकुटाका 73,000 मध्ये 7,900 किसान परिवारलाई गत वर्ष नै परिचय पत्र बाँडिसक्नुपर्ने थियो। कृषि कार्यालयलाई जिल्लाभरका 6वटा सेवा केन्द्र र एउटा सम्पर्क केन्द्र मार्फत परिचय पत्रका लागि आवेदन भने संकलन गरिसकेको छ। कृषि विकास मन्त्रालयले परिचय पत्र वाहक किसानलाई प्राथमिकतामा राखेर प्राङ्गारिक मल, उन्नत बीउ बिजन, विषादी र प्राविधिक सेवा उपलब्ध गराउने जनाएको छ। कृषि विकास मन्त्रालयले पहिलो चरणमा गत आर्थिक वर्षबाट पूर्वाञ्चलको धनकुटा, मध्यमाञ्चलको बारा, पश्चिमाञ्चलको बागलुङ, मध्यपश्चिमाञ्चलको बाँके र सुदूरपश्चिमाञ्चलको डडेलधुरामा परीक्षणका रूपमा किसान परिचय पत्र वितरण शुरू गरेको हो। सिरिया संकटको समाधानका लागि अस्ट्रियाको राजधानी भियनामा हुने अन्तर्राष्ट्रिय बहुपक्षीय वार्तामा इरान सहभागी हुने भोलि हुन लागि भनिएको वार्ता निरर्थक बन्ने आशंका पनि छ। समाचार अझै बाँकी छन्। कान्तिपुर टेलिभिजन। चार पटकको champion Manchester United English football प्रतियोगिता लीग कपको प्री क्वार्टर फाइनलबाटै बाहिरिएको छ। लिभरपुल र म्यान्चेस्टर सिटीले भने क्वार्टर फाइनलमा स्थान बनाउन सफल भएका छन्। घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा युनाइटेड मिडल्सबर्गसँग पेनाल्टीमा 3-1 पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। खेलको निर्धारित 90 मिनट गोल रहित बराबरीमा सकिएपछि पेनाल्टीमा बायर्न रुनी, एस्ता योङ जस्ता खेलाडीको प्रहार बाहिरिए पनि युनाइटेड 3-1 हार्न पुग्यो। यस्ता अर्को खेलमा लिभरपुलले एएफसी बोर्नमाउथलाई 1-0 हराउँदै अन्तिम 8को स्थान पक्का गर्यो। लिभरपुलको जितमा नाथानियल क्लोनीले एकमात्रै गोल गरेका थिए। म्यान्चेस्टर सिटीले पनि क्रिस्टल प्यालेसलाई 5-1 पाखा लगायो। सिटीको जितमा बोनी, डिब्रुइनी, याचौरे, म्यानुअल गार्सिया र हिलिचीले एक एक गोल गरेका थिए। क्वार्टर फाइनलमा सिटीले हल सिटीसँग खेल्नेछ भने लिभरपुलले साउथह्याम्पटनसँग प्रतिस्पर्धा गर्नेछ। स्पेनिस खेलाडी राफेल नडाल स्विजरल्याण्डमा जारी बसेल ओपन इन्टरनेसनल टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। स्विजरल्याण्डको बसेलमा गैराती भएको खेलमा नाडालले बुल्गेरियाका ग्रिगोर दिमित्रोभलाई 2-1 को प्रतिस्पर्धात्मक सेटमा पराजित गरेका थिए। नडालले ग्रिगोरलाई 6-4, 4-6 र 6-3 को सेटमा पाखा लगाए। पहिलो सेट 6-4 जितेका नाडालले दोस्रो सेट पनि 4-6 गुमाएका थिए। तर तेस्रो सेटमा खेलमा फर्केका नाडालले 6-3 जित्दै अन्तिम 8को स्थान पक्का गरे। अर्को खेलमा घरेलु खेलाडी स्तानिस्लाव बभरिन्का पहिलो चरणबाट नै बाहिरिएका छन्। दोस्रो वरीयताका बभरिन्का क्रोएसियाका इभो कार्लोभिकसँग 2-1 सेटमा पराजित भएका हुन्। वरीयता विहीन कार्लोभिकसँग बभरिन्का 3-6, 7-6 र 6-4 को सेटमा पराजित भए। ग्लास्गोमा जारी वर्ल्ड जिम्नास्टिक च्याम्पियनसिपको पुरुष टिम इभेन्ट्सको स्वर्ण जापानले जितेको छ। बेलायतभन्दा 0.5 अङ्कले मात्र अगाडि रहँदै जापानले स्वर्ण हात पारेको हो। पछिल्ला 11 मध्ये 10वटा विश्व च्याम्पियनसिपमा स्वर्ण जितेको चीनलाई पछि पार्दै जापानले स्वर्ण हात पारेको हो। जापानको जितमा 5 पटकका विश्व च्याम्पियन इचिमुराको प्रदर्शन उत्कृष्ट रह्यो। व्यक्तिगत स्पर्धामा उनले 14.46 स्कोर गरेपछि जापानको टिमले कुल 270.81 अङ्कका साथ पहिलो हुन सफल भयो। दोस्रो स्थानमा बेलायत रह्यो, उसको 270.34 अङ्क रह्यो। प्रतियोगिताको सुरुवातमा खराब प्रदर्शन गरेको चीनले उत्कृष्ट कमब्याक गर्दै काँस्य हात पार्यो। 2001देखि पहिलो स्थानमा रहँदै आएको चीनले काँस्य जित्ने क्रममा 269.95 स्कोर गरेको थियो। खेलकुद समाचार यति नै। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आज पद तथा गोपनीयताको शपथ। विशेष समारोहका बीच प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग शपथ ग्रहण। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकारबीच आजको वार्ता पनि टुङ्गोमा पुग्न सकेन। प्रदेश सीमाङ्कनमा विवाद। भारतको अघोषित नाकाबन्दीका कारण प्रमुख व्यापारिक नाकाहरूबाट आज पनि आयात प्रभावित। मधेसी मोर्चाद्वारा नेपालगञ्ज रूपैडिया नाकाको 10 गजा क्षेत्रमा धरना। नेपाली सवारी साधन समेत भारततर्फ जान रोक। र स्पेनिस खेलाडी राफेल नाडाल स्विजरल्याण्डमा जारी बेसेल ओपन इन्टरनेसनल टेनिसको क्वार्टर फाइनलमा प्रवेश। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।